नमस्कार, म अर्जुन गेवाली। 26 जनवरीको घटनालाई लिएर चीनले कडा टिप्पणी गरेको छ र एकजना चिनिया विश्लेषक तथा लेखक यु फु यु हाईको कडा आलेख सार्वजनिक भएको छ। नेपालमा चीन विरुद्धको गतिविधि केवल राजनीतिक असहमति मात्र होइन, यो नेपाल राज्यको नीति हो भन्ने शीर्षकमा चीनको धैर्य समाप्त भएको छ। मित्रता रोज्नुहोस् र सम्मानपूर्वक बाँच्नुहोस् वा कपट रोज्नुहोस् र इतिहास निर्दिष्ट परिणाम भोग्नुहोस्, तेस्रो विकल्प छैन। यस किसिमको धम्कीपूर्ण आलेख मार्फत धम्कीपूर्ण शब्दहरू चाहिँ के भन्दा प्रयोग गरिएको छ। सम्भवतः यति कडा आएको किन पहिला कुनै पनि विचारहरू उनीहरूले सम्प्रेषण गर्दा विशेष त लो लेभलबाट गर्ने गर्छ। सम्भवतः यो चिनियाहरूको पछिल्लो तय नै होला। 26 जनवरीमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि पशुपतिसम्म विशेष गरी करिब 10,000 को स्वतन्त्र तिब्बत अभियन्ताहरूको जुलुस निस्कियो। यो जुलुस निस्किएपछि बल्ल चीन झस्कियो। हामीले पहिल्यैदेखि भन्दै आएका थियौँ, यो धम्कीपूर्ण आलेख सम्प्रेषण गर्नुभन्दा पहिला, अर्थात् नेपाललाई धम्की दिनुभन्दा पहिला चीनले पहिला आफ्नो नीति पुनरावलोकन गर्न जरुरी छ। हामीले यो कुरा अहिले होइन, हामीले यो कुरा वर्षौंदेखि उठाइरहेका छौँ। सम्भवतः हामीले बाइबल र माओवाद मार्फत दिन खोजेको सन्देश पनि त्यो थियो, तर चीन कहिले उठेन। चिनिया दूतावासले तिनै CIA निकट रहेका पत्रकारहरू, गैर सरकारी संस्थाका प्रतिनिधिहरू र यतिसम्म कि तिनै माओवादी सीमापार आतंककारीहरूलाई उसले अग्र मोर्चामा लगाएर आफ्नो इन्ट्रेस्ट पुरा गर्ने चिन्तनतर्फ लाग्यो। त्यो सम्भव थिएन। फु यु हाई जस्ता यो आलेख सम्प्रेषण गर्ने मित्रहरूलाई म के भन्न चाहन्छु भने, पहिला तपाईँले तपाईँहरूको आफ्नो नेपालमा रहेको चिनिया दूतावास, चिनिया दूतावास वरिपरिका संरचनाहरू र अमेरिकन एजेन्सीका मान्छेहरू आज तपाईँ जुन रूपमा आक्रोशित हुनुहुन्छ 26 जनवरीको घटनादेखि, यो निम्त्याउने तपाईँहरू नै हो। यसको पहिलो जिम्मेवारी तपाईँहरूतर्फ जान्छ, किनभने तपाईँहरूले कहिल्यै नेपालमा चीनका मित्रहरू कहिले पनि चिन्न खोज्नु भएन। तपाईँहरूले जहिले पनि त्रिबल एजेन्ट र त्रिबल जासुसहरू, किनभने तपाईँहरूलाई सूचनाको आवश्यकता पर्थ्यो। यति बेला तपाईँहरूको त्यो खेल बन्द भएको छ। विशेष त 23 र 24 को जेनजी मुभमेन्टपछि नेपालमा फ्रन्टमा पश्चिमा समर्थित सरकार बनेको छ। ऊ सुन्नेवाला छैन। तपाईँले भनेको सही हो, यो राज्यको नीति नै हो, राजनीतिक असहमति मात्र होइन। त्यसकारण पहिला तपाईँहरूले आफूबाट प्रारम्भ गर्न जरुरी छ। सायद यादै होला, मित्र फु यु हाईले जो यो आलेख सार्वजनिक गर्नुभयो उहाँलाई यादै होला, तपाईँहरूको चिनिया दूतावासले सबैभन्दा निकट राखेको पत्रकार नै भदौ 23 र 24 गतेको आन्दोलन चलाउने बारबरा फाउन्डेसनका संस्थापक हुन्, जो बारबरा फाउन्डेसन अमेरिकी खुफिया एजेन्सी CIA जोडिएको छ। भनेपछि बारबरा फाउन्डेसन जस्ता संस्थाहरूको आबद्धतासँग जोडिएको भदौ 23 र 24 गते भएको आन्दोलनको जगको सरकार हो यो। र जो 26 जनवरीमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि पशुपतिसम्म 10,000 स्वतन्त्र तिब्बत पक्षधरहरूको जुलुस निस्कियो, त्यो त्यही बारबरा फाउन्डेसन हामी नेपाल जस्ता पश्चिमी गैर सरकारी संस्थाहरूको जगमा भएको आन्दोलनको जगमा भनेको वर्तमान सरकारले नियन्त्रण नगरेको अवस्था हो। भनेपछि यो कसले रोक्यो? म फु यु हाई जस्ता मित्रहरूलाई भन्न चाहन्छु, बारबरा फाउन्डेसनका संस्थापक त तपाईँको चिनिया दूतावासभित्रै छन् त, पहिला त्यहाँनिर खोज्नुहोस् है। जो तपाईँले यहाँ एउटा शब्द प्रयोग गर्नुभएको छ, यो सानो लोभी हिमाली राज्य भनेर, लोभी त तपाईँहरू हो, तपाईँहरूलाई सस्तोमा चाहिन्छ, त्यसकारण तपाईँहरूले त्रिबल एजेन्टहरू चलायमान गराउनु भएको छ।
जबकि बारबारा फाउन्डेसनकै संस्थापक तपाईँहरूको दूतावासभित्र छन् भनेपछि त्योभन्दा अरू चाहिँ तपाईँ चाहिँ खोज्न कहाँ जानुहुन्छ? त्यसले यो परिस्थिति तपाईँहरूले निम्ति आएको परिस्थिति हो। त्यसमा हामी पनि चाहन्थ्यौँ तपाईँहरूको धैर्यताको बाँध टुटोस्, किनभने तपाईँहरू धेरै खेल्नुभयो डबल, होइन? तपाईँहरू धेरै डबल खेल्नुभयो, यादै होला। म फु यु हाईलाई अर्को के स्मरण पनि गराउन चाहन्छु भने फु यु हाईले यत्रो इतिहास यहाँ समेट्नु भएको छ, जस्तो उहाँले लेख्नु भएको छ, नेपाल चीन सम्बन्धको नाममा भइरहेको घृणित नाटक अब अन्त्य हुनुपर्छ। 29 जनवरी 2026मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको घटना एक पृथक घटना होइन। यो नेपाल राज्यको पुस्तौँदेखि चीन विरुद्ध बीजारोपण गरेको विश्वासघातको प्राकृतिक परिणति हो। यो एकदम सही कुरा तपाईँले लेख्नुभयो। यो लामो, गहिरो र जानी बुझेर गरिएको ऐतिहासिक प्रवृत्तिको नवीनतम अभिव्यक्ति हो। त्यो प्रवृत्ति जसले नेपाललाई दुई जिब्रे पात्रको रूपमा परिभाषित गर्छ र चीनको छायामा बसेर बारम्बार त्यसको पिठ्यूमा छोरा घोच्ने। यो सानो लोभी राष्ट्रले आफ्नो विशाल धैर्यशील छिमेकीको विश्वास र सद्भावलाई बारम्बार कूटनीति स्वार्थका लागि कसरी अस्त्र बनाएको छ भन्ने कथा हो। तर यो कथा अन्त्यतिर छ, किनकि धैर्यको सीमा हुन्छ। चीन अब नेपालको वंशानुगत छलपूर्ण खेलकुदको अन्तिम अध्याय लेख्न तयार छ। तपाईँले यो लोभी राष्ट्र भन्नुभयो, यसप्रति हाम्रो आपत्ति छ। मित्र फुयु हाईले स्मरण गर्नुहोला, हामीले जहिले पनि भनेको छौँ हामी नेपाल एक चीन नीतिमै छौँ, किनभने नेपालको लडाइँ 3 पटक दलाई लामाको कारण भएको छ, जो चाहे बहादुर शाहकालीन समयमा होस्, जङ्गबहादुरकालीन समयमा होस्। र नेपाल एकीकरणको लिगेसीको जगबाट हेर्दा होइन, स्याम्बर पल्लामा नेपालको पक्षधर हुन् र दलाई लामा नेपाल एकीकरण विरोधी हुन्। त्यसकारण हामीले हाम्रो नेसनल राष्ट्रिय इन्ट्रेस्टको दृष्टिकोणबाट हेर्दा पनि दलाई लामा नेपाल विरोधी हुन् है। अब यो लोभी राष्ट्र भन्नुभएको थियो, यसप्रति हाम्रो घोर आपत्ति छ। नयाँ चीन बन्नुभन्दा पहिला नेपाल 3 पटक दलाई लामाको तिब्बतसँग लड्दाखेरि चीनसँग लड्नु परेको छ। हेक्का रहोस्, यो इतिहास पनि फुयु हाईले स्मरण गर्दा हुन्छ। माओ तुङले भने जस्तो राष्ट्र सानो या ठुलो हुँदैन, बराबरी हुन्छ। यो शब्दावली आपत्तिजनक शब्दावली छ। लोभी तपाईँहरू हो, यु फु हाई। तपाईँ फु यु हाईले के बुझ्नु जरुरी छ भने सबभन्दा लोभी त चिनियाहरू हो, होइन? 1961 सन् 1961मा चिनिया राष्ट्रपति लिउ स्याओची र महेन्द्रबीच भएको सीमा सम्झौता आज पनि छ। सन् 1961 अक्टोबर 5 मा भएको। म उहाँ जस्ता मित्रलाई, फु यु हाई जस्ता मित्रलाई स्मरण गराउन चाहन्छु, त्यसलाई कुल्चेर आफ्नो वैश्विक स्वार्थका निमित्त लिम्पियाधुरा, लिपुलेख र कालापानी जो यसभन्दा अगाडि तपाईँहरूले सम्झौता गर्नुभयो भारतसँग, मानसरोवर तीर्थयात्रा, मानसरोवर पर्यटकीय तीर्थयात्रालाई केन्द्रित गरेर जो तपाईँहरूले भारतसँग सम्झौता गर्नुभयो त्यो नेपालको सार्वभौम सत्तामाथिको आक्रमण थियो र तपाईँहरू लोभी हो, नाफाको लागि गर्नुभयो थियो। त्यसकारण लोभी नेपाली होइन, हामीभन्दा हजार गुणा लोभी तपाईँहरू। यो पनि स्मरण उहाँले चाहिँ के भन्दा गर्न जरुरी छ। तपाईँहरूको धैर्यको बाँध टुटोस् भन्ने नै थियो, किनभने मदन भण्डारी हत्या भयो चीनबाट फर्केपछि नेपालमा एउटा स्थापित गरेको छ पश्चिमाहरूले, इन्डियनहरूले, जो चीनको नजिक हुन्छ त्यो सुरक्षित हुँदैन भन्ने कुरा उनीहरूले स्थापित गरेका छन्। यसप्रति फुयु हाई जस्ता मित्रहरूको के छ धारणा? 50 साल जेठ 3 गते मदन भण्डारीको हत्या भयो। त्यो हत्यामा स्वयं त्यति बेलाका प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, त्यति बेलाको गृहमन्त्री शेरबहादुर देउवा लगायत छन्। तर त्यही गिरिजाप्रसाद कोइरालाकी छोरी बोकेर फुयु हाई तपाईँका चिनियाहरूले त्यही गिरिजाप्रसाद कोइरालाकी छोरी बोकेर हिँडे, सुजाता कोइराला। किन भन्दा पावर गिरिजाप्रसाद कोइरालासँग थियो। तपाईँहरूले त बिर्सिदिनु भयो मदन भण्डारी हत्या भएको चीनबाट फर्केपछि। त्यति मात्रै होइन, तपाईँलाई हेक्का होला, एउटा मित्र राष्ट्र चीनलाई दक्षिण एसियाली एकताको निमित्त सार्कमा पर्यवेक्षकको रूपमा नेपालले प्रस्ताव गरे बङ्गलादेशको ढाकामा। त्यति बेला राजा ज्ञानेन्द्र शाह हुनुहुन्थ्यो। सार्कमा चीनलाई पर्यवेक्षकको रूपमा प्रस्ताव गरिसकेपछि राजा ज्ञानेन्द्र विरुद्ध पश्चिम र दक्षिण एक ठाउँमा भयो। त्यो 12 बुँदे सम्झौता गरायो दिल्लीमा 7 दल र माओवादी बीच। त्यसले 62-63 को यहाँ मैदान विद्रोह गरायो। अन्तत सेनाले पनि धोका दियो र राज संस्था विस्थापितको तहमा पुग्यो। राजाका अधिकारहरू कटौती गरिएका थिए। पश्चिमका बेलायत लगायत कतिपय युरोपियन राजदूतहरूको समय सकिएको थियो। उनीहरूले चिनिया राजदूतलाई पर्खिए। चिनिया राजदूतले कसलाई क्रेडेन्सियल दिन्छन् भन्दा पहिलो गिरिजाप्रसाद कोइरालालाई गएर क्रेडेन्सियल दियो। सबभन्दा लोभी र बेइमान त तपाईँहरू। त्यसकारण तपाईँहरूलाई आफ्नो नीति जबसम्म पूर्ण रूपमा पुनरावलोकन गर्नुहुन्न यो परिस्थिति नेपालमा रोकिनेवाला छैन। त्यसकारण हामीले पटक पटक भनेका हौँ, सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्स जबसम्म चीनले तोड्न सक्दैन उसका गतिविधिहरू यहाँ रोकिँदैन। तर तपाईँहरूको के छ गतिविधि? होइन, तपाईँहरू तिनै पश्चिमी एजेन्सीका मान्छेसँग जोडिएर तपाईँहरू डबल खेल खेलिराख्नु भएको छ नेपालमा। अब तपाईँहरूको डबल खेल पनि चल्दैन। नेपालको पनि धैर्यताको बाँध टुटेको छ। पछिल्लो यादै होला, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता पनि चीनबाट फर्केपछि रोकिएको छ। त्यो पनि कीर्तिविहार गुम्बा, जहाँ बर्माकी आङसाङ सुची समेत जोडिन्छन्। ओली पत्नी राधिका शाक्य मार्फत विद्या भण्डारीको सदस्यता रोक्न दबाब दिएको छ, त्यो पनि अमेरिकन मार्फत। त्यसले चिनियाहरूसँग जोडिएको नेतृत्व नेपालमा सुरक्षित हुँदैन भन्ने कुरा नेपालमा उनीहरूले स्थापित गरेका छन्। यसप्रति तपाईँ यति लेख्न सक्ने फुयु हाई जस्ता मित्रहरूको यसप्रति के छ धारणा? तपाईँ यति लेख्न सक्ने सबभन्दा लोभी त तपाईँहरू। तपाईँहरूलाई सस्तो चाहिन्छ, तपाईँहरूले हामीलाई नझुक्क्याउनुहोस्। एकजना कान्तिपुर दैनिकका सम्पादक भइसकेका पत्रकार जसले एउटा पुस्तक भारतीय खुफिया एजेन्सी रको पैसा लिएर चाहिँ के भन्दा प्रकाशित गरेका छन्, उनीहरूले पैसा दिएर दुईटा पुस्तक तपाईँहरूले प्रकाशित गर्नुभएको छ। सबभन्दा लोभी त तपाईँहरू हो नेपालमा, नेपालको सन्दर्भ। यसकारण हेक्का राख्नुहोस्। यति मात्रै होइन, कथित माओवादी मुभमेन्ट जो भारतीय सीमापार आतङ्कवाद थियो, आज तपाईँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पशुपतिसम्म 10,000 स्वतन्त्र तिब्बत पक्षधरहरू उत्रिँदा तपाईँको जो टाउको दुखाइ भयो, 72को संविधान जारीभन्दा पूर्व धर्मनिरपेक्षताको पक्षमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल वरिपरि जुन किसिमको भिक्षुहरूको जुलुस निकालियो त्यो सबै स्वतन्त्र तिब्बतवाला थियो। तर तपाईँले यही संविधानलाई समर्थन गर्नुभयो, यो संविधानलाई तपाईँहरूले समर्थन गर्नुभयो। यो धर्मनिरपेक्ष संविधानको पक्षमा तिनै स्वतन्त्र तिब्बतवाला उत्रिएका थिए। हेक्का राख्नु भएको छ, तपाईँले इतिहास स्मरण गर्नुभएको छ। त्यसकारण चिनिया मित्र फुयु हाईले जो लेख्नुभयो उहाँको यो धम्कीपूर्ण नै हो। यो तपाईँहरूको कारण भएको, तपाईँहरू यो संविधानलाई स्वीकारेको होइन। यो संविधानमा धर्मनिरपेक्षता राख्नको निमित्त याद छ, हेक्का छ। त्यति बेलाका भिडियो क्लिप्सहरू हेर्नुहोस्। त्यसकारण सबभन्दा बढी डबल तपाईँहरू खेल्नु भएको छ। त्यसको परिणाम हो आज नेपालमा निस्को र निश्चित छ नेपालमा अब ताइवान पछिको शक्ति पश्चिमाहरू नेपाल केन्द्रित गर्छन् नै, होइन। तपाईँको सन् 2019मा चिनिया राष्ट्रपति सी जिनपिङ नेपालमा आउनुभयो, जति बेला सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्थ्यो, उहाँले अभिव्यक्ति दिनुभएको होइन र पश्चिम नेपालमा रहेर चीन विरुद्ध काम गर्नेहरूलाई धुलो पिठो पारिनेछ भने उनीहरूले धुलो पिठो पारे। यो अहिलेको जेनजी मुभमेन्ट त्यसपछि तयारी भएको हेर्न सक्नुहुन्छ। त्यसकारण यस्ता शाब्दिक प्रयोगले मात्र केही पनि हुनेवाला छैन। त्यसले तपाईँहरूको धैर्यताको बाँध टुट्नै पर्छ। किनभने हामीले चीन चीन भनेर हेर्ने र चीनले पश्चिममा र पश्चिम र दक्षिणका एजेन्सीका एजेन्टहरू बोकेर हेर्ने, त्यति मात्र होइन। म फुयो हाई जस्ता मित्रहरूलाई अर्को के पनि स्मरण गराउन चाहन्छु भने नेपालमा जति पनि आरएसएसका गतिविधिहरू छन् त्यो तिब्बत विरोधी नै छन्। तपाईँहरूको त अहिले भारत चीन तपाईहरु लोभी हो हैन? किन नेपालको सार्वभौम सत्तामाथि नै तपाईहरुले चाहिँ अतिक्रमण गरेर लिम्पियाधुरा लिपुलेख गरेर कालापानीको सम्झौता गर्नुभएको छ। तपाईको चिनिया सरकारलाई तपाईले चाहिँ भनिदिनु होला, अहिलेको भारतको रक्षा मन्त्री तपाईँको के भन्दा राजनाथ सिंहसँग आबद्ध रहेको राम प्रताप सिंह अर्थात् आरपी सिंह जस्ता रका एजेन्टहरू नेपालमा स्वतन्त्र तिब्बत गतिविधि गर्न हिन्दू ब्यानरमा खेलिरहेका छन्। जसले यहाँका देशभक्तलाई कसैलाई चिनिया, कसैलाई रसियन, कसैलाई पाकिस्तानी भनेर प्रोपागन्डा गर्दै हिँडेका छन् र खुल्ला रूपमा छन्। यो पनि हेक्का राख्नु होला। फुयु हाई, हामी यस्ता प्रवृत्तिसँग लडिरहेका छौँ। तर तपाईँहरू सिआइएका एजेन्टहरू बोकेर नेपालमा हिँडिराख्नु भएको छ। किनभने तपाईँहरूलाई सूचना त्यहीँबाट चाहिन्छ। अनि रोप्नु भएको छ तपाईँ विष, अनि खान खोज्नुहुन्छ तपाईँले अमृत। तपाईँहरूले रोपेको तपाईँहरूको डबल दोहोरो भूमिका होइन, तपाईँहरूको नालायकी भूमिका, तपाईँहरूको दूतावासको नालायकी भूमिकाको कारण हो आजको परिस्थिति। त्यसकारण तपाईँहरूले यसको पूर्ण रूपमा पुनरावलोकन गर्न जरुरी छ। तपाईँले अगाडि लेख्नु भएको छ, नेपालको आधुनिक इतिहासको हरेक पाना चीनप्रति कृतज्ञताले भरिएको हुनेछ। 1950को दशकमा जब नेपालले आफ्नो आधुनिक अन्तर्राष्ट्रिय पहिचान बनाउन खोज्थ्यो, त्यति बेला चीनले मान्यता, सहयोग र सार्वभौमिकता संरक्षणको अवसर प्रदान गर्यो। नेपालको प्रतिक्रिया के थियो? नेपालले आफ्नो भूभाग अमेरिकी र भारतीय खुफिया एजेन्सीहरूका लागि गोप्य आधार स्थलको रूपमा उपलब्ध गरायो, ताकि तिब्बत चीनको नियन्त्रण विरुद्ध अमेरिकी योजना सञ्चालन गर्न सकियोस्। 1960को दशकमा चीन भारत युद्धको क्रममा तटस्थताको घोषणा गर्दै नेपालले भारतलाई गोप्य र सैन्य कूटनीतिक सहयोग प्रदान गर्यो, चीनको शत्रुलाई मद्दत गर्दै र चीनको पिठ्यूमा छुरा हान्दै। 1970 र 1980को दशकमा उच्चस्तरीय नेपाली सेना अधिकारीहरू संयुक्त राज्य अमेरिका गएर विदेशी आन्तरिक सुरक्षा एफआईडीमा विशेष प्रशिक्षण लिए। यो सिद्धान्त स्पष्ट रूपमा चीन जस्ता राष्ट्रमा विद्रोह र अस्थिरता फैलाउन डिजाइन गरिएको थियो। त्यति बेलादेखि नेपाली सैनिकहरूले चीन विरुद्धको प्रोक्सी युद्धका लागि अमेरिकाबाट प्रशिक्षण पाउन थालेका हुन्। नेपाल सरकारको पूर्ण जानकारी र अनुमति अन्तर्गत यो सबै भएको थियो र अहिलेसम्म भइरहेको छ। यो कूटनीति होइन, यो सैन्य विश्वासघात हो। तपाईँलाई यति जानकारी त रहेछ त। 30को दशकमा खम्पा विद्रोह निस्तेज गरिदिइसकेपछि त्यहाँदेखि सुरु भएको षड्यन्त्र 58 जेठ 19मा दरबार हत्याकाण्ड भयो। तपाईँहरूले त त्यो बचाउन सक्नु भएन है। जसले मदन भण्डारी हत्या गर्यो उसैको छोरीलाई बोकेर हिँड्नुभयो। स्वतन्त्र तिब्बतसँग जोडिएको भारतको चक्राटा, जहाँ माओवादी सीमापार आतंककारीहरूले तालिम लिएका थिए नेपालका विरुद्ध, त भारतले चलाएको थियो। र अहिले जो यो आलेख मार्फत फुयु हाईले चेतावनी दिनुभएको छ, त्यो माओवादी सीमापार आतंकवादलाई 62-63 पछि बोकेर हिँड्ने तपाईँहरू होइन, प्रचण्डलाई पहिलो चीन भ्रमण गराउनका निमित्त दौडा दौड गर्ने तपाईँहरू होइन। त्यही जग हो। तपाईँहरूले यो माथि नेतृत्वलाई टिपेर अनि जो आउँछ अनि त्यसलाई पक्रेर त्यसपछि आफ्नो इन्ट्रेस्ट फुलफिल हुन्छ भन्ने मान्यता राख्नु भएको छ भने त्यो पूर्ण रूपमा गलत हो। अर्को तपाईँहरूले के याद गर्नुहोस् भने तपाईँहरूको चिनिया दूतावासमै कतै 1991 भन्दा अगाडि जसरी रसियन दूतावासहरूमा सिआइएले आफ्नो पकड जमाएको थियो, त्यही किसिमको त नेपालको चिनिया दूतावास होइन। आज प्रश्न चिन्ह खडा छ। मदन भण्डारी हत्याकाण्ड, दरबार हत्याकाण्डदेखि आजको अवस्थासम्म हेर्दा प्रश्न चिन्ह खडा छ। त्यसकारण आउनुहोस् तपाईँ डिबेट गर्न। हामीले तपाईँहरूलाई यो निशाना त्यति बेला देखाएका थियौँ बाइबल र माओवाद मार्फत, नेपालमा यो गतिविधि हुँदैछ है भनेर लिखित डकुमेन्ट सहित। तर तपाईँहरू तिनै माओवादी सीमापार आतंककारीहरूले बोकेर यति मात्रै होइन, चिनिया नागरिकहरूले त सुन तस्करी समेत गर्नु। किन अहिले गैरसँग सुन तस्करी होइन नि, सार्वजनिक जीवनको महत्त्वमा रहेका उपराष्ट्रपतिको छोरो, गृहमन्त्रीको छोरो होइन, जो माओवादी नेताहरू थिए, त्यो अहिले गैरले गरेको होइन, त्यो सामान्य नागरिकले गरेको सुन तस्करी होइन, त्यो राज्य सत्ताको केन्द्रमा रहेका सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तिहरूले गरेको। तपाईँले आँखा चिम्लनु भयो।
होइन? त्यसकारण तपाईँहरूको दोहोरो भूमिकाको धैर्यको बाँध टुट्नै पर्छ। हामी पनि यो टुटोस् भन्ने चाहेका हौँ। त्यसले अब अहिले बल्ल तपाईँले देख्नुभयो, तपाईँहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अब खुल्ला रूपमा पशुपतिसम्म जो स्वतन्त्र तिब्बतवालाहरूले जुलुस निकाले, त्यो त संविधान निर्माणभन्दा पहिलाको धर्मनिरपेक्षता राख्नका निमित्त निकालिएको जुलुस पनि त्यही थियो। मौन रहनुभयो तपाईँहरू, होइन? तपाईँहरू अहिले बल्ल तपाईँहरूले आफ्नो रियल देख्नु भएको। त्यसकारण लोभी राष्ट्र होइन नेपाल, लोभी तपाईँहरू हो। यो पनि हेक्का राख्नु होला, सबभन्दा लोभी तपाईँहरू हो, होइन? र अर्को पनि हेक्का राख्नु होला, यस प्रकारको स्वतन्त्र तिब्बत गतिविधिमा हिन्दू ब्यानरमा रामप्रताप सिंह जस्ता एजेन्टहरू पूर्ण रूपमा क्रियाशील छन्, जसको कनेक्सन भारतको रक्षा मन्त्रालयसँग छ, राजनाथ सिंहसँग छ। हामीले नजिकबाट हेरेका छौँ। त्यसले प्रश्न व्यक्तिको होइन, संरचनाको। त्यसले हामीले जहिले पनि भनेका छौँ, जबसम्म चीनले सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्स तोड्न सक्दैन, होइन, यी सबै गतिविधिहरूसँग त्यो जोडिन्छ। जस्तो तपाईँहरूले पछिल्लो एउटा कान्तिपुरको सम्पादकलाई लेखाउनु भयो नि दुईटा किताब, होइन, यो फुयु हाईले बुझ्न जरुरी छ। उहाँले त निकै कडा रूपमा आक्रोशित रूपमा लेख्नुभयो यो आर्टिकल, होइन? फुयु हाईले के बुझ्नुहोस् भने एउटा पुस्तक रले लेखाएको त जो दुईटा लेखाउनु भयो नि तपाईँहरूले, त्यो तपाईँहरूको दूतावासले जो लेखायो नि, तपाईँहरूले बुझ्नुभयो होला, हामी मात्रै बाठो छौँ अरूले बुझ्दैनन् भन्ने ठान्नुभयो होला। हामीले पनि तपाईँहरूलाई निगरानी गरेर हेरेका छौँ, तपाईँहरूले कस्ता मान्छे बोक्नुहुन्छ र कसरी खेल्नु भएको छ भन्ने कुरा हेक्का राख्नु होला। किनभने त्यो भारतीय इन्टेलिजेन्स एजेन्सीको एजेन्टलाई जुन तपाईँहरूले दुईटा पुस्तक लेखाउनु भयो, होइन, हामीले पनि हेरेका छौँ। एउटा भारतीय इन्टेलिजेन्स एजेन्सीले लेखायो, दुईटा तपाईँहरूले लेखाउनु भयो। यस्तो तालले चल्दैन, होइन? तपाईँहरूको यो प्रवृत्तिले अब नेपालमा चल्दैन। त्यसकारण तपाईँहरूको धैर्यताको बाँध टुट्नुपर्छ। आज पनि रामप्रताप सिंह जस्ता भारतीय रक्षा मन्त्री राजनाथ सिंहसँग जोडिएका पात्रहरू नेपालमा हिन्दू स्वयंसेवक सङ्घसँग जोडिएर स्वतन्त्र तिब्बतका गतिविधिहरू गरिरहेका छन्। ती कहिले राजावादी ब्यानरमा देखिन खोज्छन् भने कहिले हिन्दू ब्यानरमा देखिन खोज्छन्, ती खुला रूपमा छन्, होइन? त्यसकारण र यी तालिम प्राप्त छन् जो देहरादुनको चक्राटामा जहाँ सिआई र रको संयुक्त तालिम केन्द्र छ, त्यहीँबाट तालिम प्राप्त गरेर उनीहरू नेपालमा आएका छन्। त्यसकारण यो यस्तो सामान्य लबिङले यो कुरा रोक्नेवाला छन्। त्यसकारण लोभी तपाईँहरू हो। लोभी तपाईँहरू किन हो भने एउटा किताब एउटा पत्रकारलाई रले लेखायो भने त्यसैलाई अलिअलि पैसा दिएपछि दुईटा आफूले चाहिँ लेखाइयो, होइन? त्यसो सबभन्दा लोभी त तपाईँहरू पनि हो नि। त्यसकारण पहिला समीक्षा गर्नुहोस्। आज तपाईँ जुन रूपमा आक्रोशित हुनुहुन्छ, यो बारबारा सरकार भन्ने गर्छौँ हामीले, यसका पछाडि बारबारा फाउन्डेसन र यो सरकारमा जो जति सामेल भए त्यसमा सिआई एजेन्ट बारबारा र उनको नाममा गठन भएको संस्था बारबारा फाउन्डेसन जुन रूपमा यो मुभमेन्टमा चाहिँ सक्रिय देखियो, त्यसका संस्थापक त तपाईँहरूसँगै छ। त्यसले पहिला समीक्षा चिनिया मित्रहरूले त्यहाँबाट गर्न जरुरी छ। उहाँले अर्को अगाडि लेख्नु भएको छ, सन् 2008 बेजिङ ओलम्पिकको क्रममा जब विश्वले चीनको उपस्थितिको उत्सव मनाइरहेको थियो, नेपालमा चीन विरुद्ध विरोधका गतिविधि देखा परे। नेपाली प्रहरीले तिनीहरूलाई रोक्नुको सट्टा संरक्षण प्रदान गर्यो। कसले आयोजित गर्यो? नेपालमा स्वतन्त्र रूपमा सञ्चालन र सक्रिय भइरहेका पश्चिमी गैर सरकारी संस्थाहरूले। अनि नेपाल सरकारले के गर्यो? यसलाई अभिव्यक्तिको स्वतन्त्रता भनेर नजरअन्दाज गर्यो। तर जब नेपालले आफ्नै अखण्डता प्रश्नमा पर्छ, यसको संवेदनशीलता अत्यधिक हुन्छ। दुई मुखे नीति, एक चीनका लागि अर्को नेपालका लागि। यो एकदम सही लेख्नुभयो, यो एकदमै तपाईँले सही लेख्नुभयो। म मित्र फुयु हाईलाई यो के भन्न चाहन्छु भने, त्यति बेलै होइन तपाईँहरू प्रचण्डलाई पहिलो चीन भ्रमण गर्नका निमित्त दौडधुप गरेको। प्रचण्ड अमेरिकी एजेन्सी USAID का कर्मचारी होइनन्। हामीले लेभलसम्मलाई त थाहा छ भनेपछि त्यो तपाईँहरूलाई थाहा थिएन। प्रचण्ड भारतले चलाएको र पश्चिमले चलाएको चाहिँ एउटा सीमापार आतंकवाद मार्फत आएको थिएन। तपाईँहरू के बोकिराख्नु भएको थियो त्यति बेला? होइन, तपाईँहरूले कस्तो गतिविधि गरिराख्नु भएको थियो? त्यति मात्रै होइन, अर्को पनि तपाईँले हेक्का राख्नु होला मित्र। फु यो हाइले अर्को कुरा पनि हेक्का राख्नु होला। जति बेला एपेक आयो, एपेकको अध्यक्ष तपाईँहरूकै नागरिक थिए। एपेक पश्चिमी मिसन अन्तर्गत आएको थियो। मैले 68 सालमै लेखेको छु, दलाई दाहाल र भट्टराई, दलाई लामा, पुष्पकमल दाहाल र बाबुराम भट्टराई एउटै हो। कहाँ हुनुहुन्थ्यो त्यति बेलासम्म तपाईँहरू? होइन, त्यसले अहिले देख्नु भएको छ तपाईँहरूले। हामीले यो बारम्बार सचेत गराउँदै आएका थियौँ, नेपालमा यो छ है भनेर। नेपालमा यो तपाईँहरूले पालेका हुन् त, तपाईँहरू लोभी हो, नेपालीहरू लोभी होइन, लोभी तपाईँहरू हो, होइन? किनभने तपाईँहरूले पालेका सस्ता एजेन्टहरू तिनै पश्चिमी एजेन्सीका मान्छेहरूसँग जोडिएका थिए। किन तपाईँहरूलाई सस्तो चाहिन्थ्यो, सूचना त्यहीँबाट चाहिन्थ्यो। आजको पनि तपाईँहरूको प्रवृत्ति त्यही हो होला। संसारको उसमा तपाईँहरू धेरै दानी हुनुहोला, तपाईँहरूले धेरै गर्नुभएको होला। नेपालको सन्दर्भमा तपाईँहरू जस्तो लोभी कोही पनि छैन। त्यसकारण पहिला तपाईँहरूले आफूले समीक्षा गर्नुहोस्। होइन, हामीले हाम्रो राष्ट्रिय इन्ट्रेस्टमा उठाएका हौँ। हामीले पहिले भन्यौँ नि, किनभने यहाँ हाम्रो लडाइँ नै किन भन्दा दलाई लामाको कारण चीनसँग भएको छ। हेक्का रहोस् तपाईँ जस्ता मित्रलाई, दलाई लामाको कारण नेपालको युद्ध तिब्बतसँग भयो। त्यति बेला चीन धुरा उठ्न आएको हुनाले चाहिँ चीनसँग युद्ध लड्नु परेको छ। बेत्रावती सन्धि त्यही हो, थापाथली सन्धि त्यही हो, जङ्गबहादुर राणा समेत लडेका छन्। यो पनि उहाँले स्मरण गर्न जरुरी छ। र नेपाल एउटा स्वतन्त्र सार्वभौम राष्ट्र हो, यो सफ्ट स्टेट हो भने हार्ड स्टेट हो, यो पनि हेक्का राख्न जरुरी छ। त्यसले यस्ता धम्कीपूर्ण शब्दावली उहाँहरूले प्रयोग गर्नुभन्दा पहिला आफूले के गरियो भन्ने कुरा एकचोटि समीक्षा गर्दा राम्रो हुनेछ। तपाईँहरूको दूतावास वरिपरि अहिले पनि पूर्णत वामपन्थी आवरणका सिआइएका एजेन्टहरू नै तपाईँहरूले पाल्नु भएको छ सूचनाको निमित्त। तपाईँहरूलाई त्यस्तै मान्छेहरू चाहिन्छन्, किन भन्दा सस्तो होइन, किन तपाईँहरू त लोभी हो, तपाईँहरूलाई त सस्तो चाहिन्छ त्यो। तर यसले परिणाम केही पनि आउँदैन। अब त समीक्षा गर्नुभयो होला नि तपाईँले, तपाईँको 20 वर्षको समीक्षा त तपाईँको होला, परिणाम त यही आयो नि, तपाईँहरूले रोपेको 20को परिणाम हो नि यो। त्यसले आफ्नो नेपाल सम्बन्धी नीति पूर्ण रूपमा पुनरावलोकन गर्नुहोस् पहिला। तपाईँले अर्को लेख्नुभएको रहेछ, विनाशकारी 2025 को भूकम्प पछिको अवस्थामा चीनले नेपाललाई अभूतपूर्व सहायता प्रदान गर्यो, पैसा, सामग्री र जनशक्ति। नेपाली मिडिया र राजनीतिक वर्गले चीनको सहयोगलाई ऋणको जाल भनेर लेबल गरे र चिनिया इन्जिनियरलाई जासुस भन्दै बदनाम गरेर चिनिया दान सामग्रीलाई स्तरहीन भनेर प्रचार गरे। यो कृतज्ञताको शिखर। चीनले नेपाललाई बचायो र नेपालले चीनमाथि आरोप लगायो, यो कृतज्ञ राष्ट्रको मानसिकता हो। चीनले नेपाललाई निरन्तर आर्थिक सहयोग गर्दै आएको छ र नेपाल सरकार र कथित नेताहरूले त्यही पैसालाई चीनका विरुद्धमा परिचालन गरिरहेका छन्। तपाईँलाई यो जानकारी नै रहेछ त। यस किसिमको प्रपगण्डा गर्ने त कान्तिपुर हो, नेपालको सबैभन्दा तपाईँको चाहिँ चलेको मिडिया होइन, र त्यस प्रकारका मिडिया कर्मीहरूले बोक्ने पात्रहरू हुन्। पनि त्यही मिडियामा काम गर्नलाई त तपाईँहरूले पैसा दिएर दुईटा किताबै लेखाउनु भएको छ होइन। यो तपाईँहरूको कच्चा होइन, कच्चा कूटनीतिको परिणाम हो। चिनिया मित्रहरूले यो कुरा चाहिँ हेक्का राख्नुहोस्। तपाईँले जुन मिडियाहरूले चीनको बदनाम गरेको भनेर तपाईँले चाहिँ यो गर्नुभएको छ, त्यो चीनको बदनाम गर्ने मिडियाका सम्पादकहरूलाई त तपाईँहरूले पुस्तक लेखाउनु भएको छ त। मैले यो डिजिटल प्लेटफर्मबाट किन सार्वजनिक गरेँ? तपाईँहरू प्रत्यक्ष भेट्नुहुन्छ भने म तपाईँसँग डायलग गर्न तयार छु। सिधा सिधा आउनुहोस् डायलग गर्न, होइन? पर्दाभित्रबाट त्यो त्रिबल एजेन्टहरू तपाईँको राखेर होइन, आउनुहोस् स्ट्रेट, होइन? किनभने मैले त तपाईँहरूको दूतावास सिनुवा होइन, चीनमा रहेका नेपाली साथीहरू सबैलाई बाइबल माओवादको मैले सबै संस्करण पठाइदिएको छु। किन तपाईँहरूको त अहिले त 3-4 वटा भाषा सबै जानेको व्यक्तिहरू नै यहाँ आउनुहुन्छ, पढ्नुभएकै होला त्यो। तपाईँहरूले के बोकेर हिँडिराख्नु भएको थियो हिजो? त्यसकारण हाम्रो आलोचना मित्रवत आलोचना हो, यो हेक्का राख्नु होला। हाम्रो पनि धैर्यको बाँध टुटेर तपाईँहरूलाई आलोचना गरेको। मित्र, चिनिया मित्र, यो फुयो हाई जसरी तपाईँको धैर्यताको बाँध टुट्यो नि, होइन, हाम्रो पनि धैर्यताको बाँध टुटेर तपाईँहरूको आलोचना गरेको र तपाईँहरूलाई लोभी भनेको, लोभी कन्जुस, होइन, चुन तस्कर बोकेर हिँड्ने, रक्तचन्दन तस्कर बोकेर हिँड्ने, मदन भण्डारीका हत्यारा बोकेर हिँड्ने, वीरेन्द्रका हत्यारा बोकेर हिँड्ने भनेर तपाईँहरूलाई भन्नु परेको, तपाईँहरू हाम्रो पनि धैर्यताको बाँध टुटेर भन्नु परेको, जसरी तपाईँको यो धैर्यताको बाँध टुट्यो, ठिक यही हो, होइन। त्यसले हामीले तपाईँहरूको धैर्यताको बाँध टुटोस् भन्ने नै चाहेका थियौँ, किनभने तपाईँहरूको डबल खेल पनि अति नै भएको थियो। किन हामीले चिन्दैनौँ यहाँका पत्रकारहरूको लेभल र तपाईँहरूले नेपालमा जो मान्छेहरू बोक्नुभएको छ अत्यन्तै तल्लो स्तरका क्रिमिनल। तपाईँहरूको दूतावासले जुन मान्छेहरू नेपालमा बोकेको छ, जुन किसिमका पात्रहरू तपाईँहरूले पक्राउनु भएको छ, त्यो अत्यन्त निच तल्लो स्तरका घटिया ठग र क्रिमिनलहरू। त्यसले स्वाभाविक रूपमा तपाईँहरूको यो परिणाम आउनु स्वाभाविक हो, किनभने विष रोपेर अमृत चाहिँ फल्दैन। तपाईँले यो अगाडि लेख्नु भएको छ, हालैको कार्यक्रम जोनाक ग्याल्सप रिम्पोछेको भव्य आधिकारिक स्वागत यसै ऐतिहासिक दोधारेपनको निरन्तरता। सम्भवतः उहाँ दलाई लामाको अभियानमा हुनुहुन्छ अथवा स्वतन्त्र तिब्बत अभियानमा हुनुहुन्छ। यो स्वागतलाई देखेपछि तपाईँको धैर्यताको बाँध टुट्यो, होइन? हाम्रो पनि तपाईँहरूको व्यवहार देख्दाखेरि धैर्यताको बाँध टुटेको, त्यसकारण हामीले आलोचना गरेका हौँ। तपाईँहरूले पालेको एउटा शिवसेना नेपाल र तपाईँले जो सेनाको आलोचना गर्नुभएको छ त्यही सेनासँग जोडिएको पात्रले त हामीलाई चीन विरोधी भनेर नै लेखेको छ नि। पढ्नुभएकै होला त्यो, पढ्नुहोस्, पढ्नु भएको छैन भने दोहोऱ्याएर पढ्नुहोस्, होइन? त्यसकारण हामीले तपाईँहरूलाई गरेको आलोचना पनि धैर्यताको बाँध टुटेर जसरी तपाईँको यो धैर्यताको बाँध टुट्यो, होइन? तपाईँले लेख्नु भएको छ यो नयाँ होइन, यो केवल 1960 देखि 2026 सम्म फैलिएको श्रृङ्खलाको नवीनतम लिङ्क हो। तर यो लिङ्क विषाक्त छ, किनकि यसलाई नेपाल राज्य संरचनाको पूर्ण खुल्ला सहभागितासहित कार्यान्वयन गरिएको थियो। यो सरकारी विमानस्थलमा भयो र सरकारी प्रहरी सुरक्षा अन्तर्गत र सरकारको अप्रत्यक्ष स्वीकृतिसहित। यसले निश्चित रूपमा प्रमाणित गर्छ कि नेपालमा चीन विरुद्धको गतिविधि केवल राजनीतिक असहमति होइन, यो राजनीति हो र नेपालले आफ्नो विदेश नीति दुई स्तम्भमा बनाएको छ। चीनसँगको मित्रताको बहाना र त्यसलाई कमजोर पार्ने सक्रिय प्रयास, यो दुईमुखी नीति अब पूर्ण रूपमा उजागर भएको छ। यो अहिले उजागर भएको होइन मित्र, यो पहिल्यैदेखि थियो, तपाईँका आँखामा अहिले पर्यो। किनभने तपाईँहरूलाई के लागेको थियो भने त्यसैभित्र अलिअलि तपाईँको के भन्दा डबल एजेन्टहरू चलायमान गराएर यहाँका नेताहरूलाई यसो चीनमा भ्रमण गराएर मिठो खुवाएपछि नियन्त्रण गर्न सकिन्छ भन्ने लागेको थियो। त्यो तपाईँहरूको पटमूर्खता थियो, पटमूर्खता, तपाईँहरूको पटमूर्खतापूर्ण चिन्तन थियो। त्यसकारण तपाईँहरूको घैँट दिमागमा घाम लागोस् भनेर हामीले बाइबल माओवाद लेखेका हौँ। त्यो त्यत्तिकै लेखिएको होइन, तर तपाईँहरू बिउजनु भएन, होइन? तपाईँहरूमा यति अहङ्कार छ कि तपाईँको के भन्दा यो अलिअलि पैसा दिएपछि हुन्छ भन्ने थियो। तपाईँका ती सबै अहङ्कारहरू तोडिएका छन् यति बेला। यो घटना यही नै हो। तपाईँलाई अहिले लागेको छ नेपाली नेतृत्वहरू अहङ्कारी र मूर्ख भ्रममा छन् कि उनीहरूलाई लागिरहेको छ चीनलाई ठग्न सकिन्छ। तपाईँहरूलाई पनि लागिरहेको थियो होला नेपाली नेताहरूलाई ठग्न सकिन्छ, यहाँकालाई ठग्न सकिन्छ भन्ने। यहाँका नेताहरूलाई मात्रै होइन, तपाईँहरूलाई पनि त्यो लागिरहेको थियो ठग्न सकिन्छ, होइन? तपाईँहरूले पनि ठग्न सकिन्छ भन्ने लागिरहेको थियो। त्यसकारण मदन भण्डारी हत्या गर्ने गिरिजाप्रसाद कोइरालाको छोरी बोकेर हिँड्नुभयो, होइन? स्वयं माओवादी सीमापार आतंकवाद जो भारतको चक्राटामा तालिम लिएर स्वतन्त्र तिब्बत र नेपाल विरुद्ध क्रियाशील रहेको माओको मुकुण्ड लगाएको त्यो जमातलाई बोकेर हिँड्नुभयो तपाईँहरू।
तपाईँहरूलाई पनि ठग्न सकिन्छ भन्ने लागेको थियो। तपाईँहरूलाई अहिले आएर अब ठग्न सकिने रहन्छ भन्ने लागेपछि बल्ल तपाईँका यी अभिव्यक्तिहरू आएका हुन्, बल्ल तपाईँहरूको धैर्यताको बाँध टुटेको। हामीले पनि यो कुरा बुझ्छौँ। उनीहरूले विश्वास गर्छन् कि बेजिङमा मिठा शब्दहरू र काठमाडौँमा गोप्य चीन विरुद्धका कार्यहरू जोड्दा नेपाल दुवै पक्षबाट लाभ उठाउन सक्छ। चीनले यी चालहरू सधैँ देखिरहेको छ, तर धैर्य र कूटनीतिक परिपक्वता प्रदर्शन गरेको छ। 29 जनवरीको घटनाले त्यो धैर्यको बाँध भत्काइदियो। यो घटना चीनको प्रमुख राष्ट्रिय हित, भौगोलिक अखण्डतामाथि प्रत्यक्ष हमला हो र तिब्बत चीनको अविभाज्य हिस्सा, यसमा कुनै बहस छैन। यो सत्यलाई चुनौती दिँदै नेपालले आफ्नो अस्तित्वसँग जुवा खेलेको छ। उहाँले जो यो शब्दावली प्रयोग गर्नुभयो है, नेपालको अस्तित्वसँग जुवा खेलेको छ भनेर उहाँले जो नेपालका नेताहरू मूर्ख छन्, उनीहरू चीनमा गएर एउटा कुरा गर्छन् र यहाँ आएर दोस्रो कुरा गर्छन्। तपाईँहरूले सबभन्दा बढी पछिल्लो बोकेको त माओवादी र एमाले हो, होइन? त्यो त स्वतन्त्र तिब्बत र पश्चिमी गैर सरकारी संस्थासँग जोडिएको छ। त्यसपछि तपाईँहरूले लगानी लगाएको आर्जु राणालाई, जो दक्षिण कोरियन तपाईँको चाहिँ के भन्दा चर्च चाहिँ होस्ना फाउन्डेसन चाहिँ नि तपाईँको के भन्दा युनिफिकेसन चर्चसँग जोडिएको छ, होइन? नेकपाले त युनिफिकेसन चर्चको तपाईँको चाहिँ के भन्दा आयोजनामा नेपालमा कार्यक्रमै गरेको थियो, जो एकता गराउन तपाईँहरूको भूमिका थियो। योभन्दा अगाडिको तपाईँहरूको राजदूत चाहिँ तपाईँको चाहिँ याङछीको भूमिका चाहिँ थिएन। नेकपा एमाले र माओवादी केन्द्र एकता गराउन उसले गरेको होइन नेपालमा युनिफिकेसन चर्चको प्रोग्राम काठमाडौँमा, होइन? भने डबल त तपाईँहरू पनि खेल्नु भएको थियो। सी जिनपिङ प्रशिक्षण भनेर तपाईँ यिनै पश्चिमाका एजेन्टहरूलाई तपाईँहरूले ल्याएको होइन, तपाईँहरू डबल खेल्नु भएको होइन। तपाईँहरूको डबल खेलाइको पनि अन्त्य भयो, नेताहरूको मात्र अन्त्य, तपाईँहरूको डबल खेलाइको अन्त्य भयो। यिनीहरूसँग त के थियो? यहाँका राजनीतिक नेतासँग त के छ? यिनीसँग त केही पनि छैन। तपाईँहरूको डबल खेलाइको अन्त्य भयो। यो रोदन तपाईँहरूको आफ्नो डबल खेलाइको अन्त्यको रोदन। त्यसकारण समीक्षा गर्नुहोस् इतिहासदेखि, होइन? तपाईँले नेपालका कस्ता पत्रकार चलाउनुहुन्छ? बारबारा फाउन्डेसनका संस्थापक चलाउने तपाईँको दूतावास होइन, होइन? लोभी तपाईँहरू हो कि होइन? त्यसकारण यो लोभी राष्ट्र भनेर हामीले अपमानित गर्ने शब्द प्रयोग नगर्नुहोस्। सबभन्दा लोभी तपाईँहरू पनि हो। यो त पछिल्लो लिम्पियाधुरा लिपुलेख कालापानीले पनि देखाइसकेको छ। त्यसकारण माओ र लिउसाओचीकालीन नीतिमा फर्कनुहोस्। जुन नीति माओ र लिउसाओचीले नेपाल सन्दर्भमा लिनुभएको थियो, त्यो नीतिमा चीन चाहिँ के भन्दा फर्कनु जरुरी छ। त्यसैले उहाँले 29 जनवरीको घटना नेपालको अन्तिम चेतावनी हो भन्नुभयो र यदि नेपाल आफ्नो विश्वासघाती मार्गमा अघि बढ्छ भने परिणाम उहाँले विनाशकारी हुन्छ भन्ने उहाँले चाहिँ जुन किसिमको चेतावनी सहित सेनालाई, सशस्त्र प्रहरीलाई, खुफिया एजेन्सीलाई र उहाँले अन्तिम चेतावनी भनेर उहाँले जो नेपाल खतरनाक मोडमा उभिएको छ, केवल दुई मार्ग बाँकी छन्। मार्ग एक, उद्धार र अस्तित्व, चीनप्रति औपचारिक राज्य माफी र ठोस प्रमाणित कार्य, तिब्बती पृथकतावादी समूह र तिनीहरूको सहयोगीको गतिविधिमा पूर्ण प्रतिबन्ध, राजनीतिक धब्बा लगाउने विदेशी एनजिओको कडा अडिट र निर्वासन, वन चाइना नीतिको सार्वजनिक विधायिकाको पुष्टि, उल्लङ्घनमा कानुनी कारवाही, सबै सैन्य र खुफिया सहयोगको पूर्ण समीक्षा र पुनर्समायोजन। यो मार्गमा स्थिरता, आर्थिक साझेदारी र रणनीतिक सुरक्षा सुनिश्चित गर्छ। उहाँले जुन किसिमले यो चेतावनी चीनको धैर्यता समाप्त भएको छ भनेर दिनुभएको छ, नेपालको पनि धैर्यता समाप्त भएको छ, होइन? नेपालमा पनि चीनका शुभचिन्तकहरूको धैर्यता समाप्त भएको छ। हामीले पनि त्यो धैर्यता समाप्त भइसकेपछि बोल्नु परेको बाध्यता हो। तपाईँहरूले चलाएका चीन अध्ययन केन्द्र, चीन पारस्परिक समाज, चिनिया दूतावासले चलाएका संस्थाहरूलाई हामीले राम्रोसँग निगरानी गरेका छन् र ती स्वयं स्वतन्त्र तिब्बत र सिआइएका अखाडाहरू। पहिला यस प्रकारका मित्रहरूले त्यहीँबाट सुरुवात गर्नुहोस्। तपाईँको चिनिया दूतावास कतै डिप स्टेटको घेरामा त छैन?
पहिला त्यहाँबाट समीक्षा गर्नुहोस्, होइन, अन्यत्र खोजेर हुँदैन, पहिला त्यहीँबाट समीक्षा गर्नुहोस्। जसरी अहिलेका चिनिया राष्ट्रपति सी जिनपिङले चिनिया जनमुक्ति सेनाभित्रको पश्चिमी घुसपेटलाई जसरी सफाया गर्नुभयो नि, त्यस्तै नेपालको चिनिया दूतावासलाई पहिला सफाया गर्नुहोस्, होइन। त्यसले यस्ता शब्दावलीले केही पनि हुँदैन। यहाँ सी जिनपिङकै शब्दावलीले त केही पनि भएन। उहाँले दिनुभएको हो त सन् 2019 को तपाईँको नेपाल भ्रमणमा नेपालबाट चीन विरुद्ध गतिविधि हुनेहरूलाई धुलो पिठो पारिन्छ भनेको त उहाँहरूलाई नै धुलो पिठो पारिदियो 23 र 24 को जेनजी मुभमेन्टले। अब जहाँसम्म स्वतन्त्र तिब्बतको कुरा छ, आमाको नाममा नागरिकता दिने हिजोको ओली देउवा सरकार होइन, त्यसैलाई निरन्तरता अहिलेको सुशीलाको सरकारले दिएको छ, होइन। भनेपछि देउवा र ओलीलाई लगानी लगाएर आफ्नो इन्ट्रेस्ट फुलफिल हुन्छ भनेर दोहोरो रणनीति अपनाउने तपाईँहरू होइन। परिणाम यो आउँछ, होइन, अझ भयानक परिणाम आउँछ। चिनिया मित्रहरूले यो पनि हेक्का राख्नु होला, अझ भयानक परिणाम आउँछ, होइन। र अब चिनिया मित्रहरूलाई के हेक्का राख्नुहोस् भने मदन भण्डारी मार्ने गिरिजाको छोरी बोकेर हिँडे जस्तो, रक्तचन्दन तस्कर गराएर हिँडे जस्तो, स्वतन्त्र तिब्बत आन्दोलनसँग जोडिएको युएसएड आइडी र रले चलाएको माओवादी मुभमेन्ट त्यसलाई चाहिँ के भन्दा सी जिनपिङ प्रशिक्षण दिएर हिँडे जस्तो, एनजिओ आइएनजिओको जगमा चलेको एमालेलाई होइन कम्युनिस्ट भनेर तपाईँको मित्र भनेर हिँडे जस्तो किसिमले नेपालको राजनीतिक समस्या हल हुनेवाला छैन। यो चिनियाहरूको बेकुफी, लोभीपना, होइन, पाखण्डीपनाको परिणाम हो आजको परिणाम, होइन। हामीले त गुमाएकै छौँ त, हामीले त मदन भण्डारी गुमाएका छौँ, 58 जेठ 19 को दरबार हत्याकाण्डमा राजै गुमायौँ, नेपाल एकीकरणको लिगेसी नै गुमायौँ। हामीले गुमाउनु त के बाँकी छ र? हामीले त भौतिक रूपमा गुमाएका छौँ। अब गुमाउने तिमीहरू जस्ता लोभीहरू लियो, होइन, अब गुमाउने तिमीहरू जस्ता लोभीहरूले गुमाउनु पर्ने हो। त्यस कारण धैर्यको बाँध हाम्रो पनि टुटेको छ यहाँनिर। यसले केही पनि हुँदैन। म चिनिया मित्रलाई भन्छु, तपाईँ यो लेख्ने तपाईँका यस्ता रोदनले केही पनि हुँदैन जबसम्म तपाईँले चिनिया नेपालमा रहेको 2058 जेठ 19 को दरबार हत्याकाण्डसँग जोडिएको स्पेसल अमेरिकी टास्क फोर्स तोड्न सक्नुहुन्न। तपाईँका यस्ता लेखाइ, तपाईँहरूका यस्ता धम्कीले यहाँ कुनै परिणाम चाहिँ आउनेवाला छैन, होइन। यहाँ सी जिनपिङकै तपाईँको चाहिँ के भन्दा धम्कीलाई त तपाईँको धोती लगाइदियो भने तपाईँ जस्ताका धम्कीलाई यहाँ कसैले चाहिँ सुन्नेवाला छैन। पहिला तपाईँको दूतावास जो सिआईको अखाडा बनेको छ, तपाईँहरूले शीतयुद्ध कालदेखि चलाएका नेपालका चिनिया आवरणका संस्थाहरू जो सिआईका अखाडा हुन्, स्वतन्त्र तिब्बतका अखाडा हुन्, पहिला त्यहाँबाट प्रारम्भ गरेर सुधार, होइन। र उनीहरूलाई त यहाँ नजिर बसालिदिएका छन्, किनभने चीनसँग नजिक रह्यो भने त्यो भौतिक रूपमा पनि रहँदैन, राजनीतिक रूपमा पनि रहँदैन। कृष्णबहादुर महराको राजनीतिक हत्या भयो, राजा वीरेन्द्रको वंशविनाश भयो, मदन भण्डारी हत्या भयो, विद्या भण्डारीको सदस्यता रोकियो, होइन। तर चिनियाहरूले कसलाई बोकेका छन्? र आज तपाईँ के रोदन व्यक्त गर्दै हुनुहुन्छ? यो चिनियाहरूको लोभी, होइन, लोभी, नीच र घटिया प्रवृत्तिका कारण आजको अवस्था सिर्जना भएको। किनभने त्रिबल एजेन्टलाई सस्तो चाहियो, होइन। त्यसमा चिनिया माल र चिनिया डिप्लोमेसी, जो चिनिया सामान जस्तो डिप्लोमेसी हो नि, त्यसको परिणाम हो आजको अवस्था। जस्तो चिनिया सामान छ नि, जस्तो जस्तो मुलुकलाई त्यस्तै बनाउने, सस्तो किन्न सक्नेलाई, जस्तो नेपालमा त युरोप अमेरिकाको जस्तो पैसा तिर्न त सक्दैन, सस्तो बनाइदिने, युरोप अमेरिकामा त्यही क्वालिटीको बनाइदिने, देख्दा उस्तै छ। त्यसले चिनियाहरूले नेपालको डिप्लोमेसी चिनिया माल जस्तो बनाएको परिणाम हो आजको। त्यसकारण तपाईँहरू करेक्सन हुनुहोस्, आउनुहोस् टेबल टक गर्न, हामी तयार छौँ। हामीले बाइबल र माओवाद विगतमा चीनलाई झकझगाउनका निमित्त चाहिँ के भन्दा लेखेका हो, तर चिनिया एजेन्टहरू यहाँ आएर तिनीले बोकेर हिँडिराखे सधैँभरि, अनि यो परिणाम आउँदैन। त्यसले यो अहिले 5-10 हजारको निकालेका छन् होला, अब आमाको नाममा नागरिकता 50,000ले पाउँदैछन्, अब लाखौँ निकाल्छन्, होइन। तपाईँहरूका रोदनले केही पनि हुँदैन, होइन। यो विष के भन्दा तपाईँहरूले रोपेको विष हो, तपाईँहरूको व्यवस्थाको परिणाम हो।
किनभने विचार भनेको सानो या ठुलो ठाउँ भन्ने हुँदैन क्या। गाडी चढ्नेले दिएको मात्रै, चिल्ला घरमा बसेकाले दिएको मात्रै विचार र दृष्टिकोण वा सूचना भन्ने कुरा हुँदैन, होइन। सूचना भनेको भुइँमा हुन्छ, रुखको जरो भनेको जमिनमा हुन्छ कि। रुख विशाल हुन्छ, माथि देखिन्छ, तर त्यसको जरो त जमिनमा हुन्छ नि। त्यसैले सूचना र विचारहरू पनि जमिनमा हुन्छ। हामीले त जमिनमा टेकेर दिएका थियौँ, त्यसको बेवास्ता गर्दाको परिणाम हो आजको अवस्था। त्यसकारण योभन्दा अझ खतरनाक अवस्था भोग्नुपर्छ, होइन, योभन्दा अझ खतरनाक अवस्था भोग्नुपर्छ। तपाईँ जस्ता, तपाईँको चिनिया मित्र, तपाईँ जस्ताको तपाईँको चाहिँ लेखाइको कुरा के, तपाईँको राष्ट्रपति बोलेको कुरा त यहाँ धोती लगाइदियो अमेरिकनले। हेर्नुहोस्, जवाफी भदौ 23 र 24को चाहिँ मुभमेन्ट पछिको अहिलेको सरकार चाहिँ तपाईँको उनीहरूले निर्माण गरे। यो चिनिया राष्ट्रपतिको नेपाल भ्रमण पछिको, जबकि 2019मै उनीहरूले युक्रेनमा जेलेन्स्की ल्याए 19को निर्वाचनपछि, र 19मै सी जिनपिङको नेपालमा भ्रमण भएको छ। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ। र त्यो समयपछि उनीहरूले जेनजी मुभमेन्टको तयारी गरे र सत्ता पलट गरे। होइन, तपाईँको राष्ट्रपतिको बोलीलाई त उनीहरूले धोती लगाइदिए, तपाईँको बोलीलाई उनीहरूले चाहिँ के गर्छ? त्यसकारण करेक्सन भएर आउनुहोस्, हामी डायलग गर्न तयार छौँ, होइन। करेक्सन भएर आउनुहोस्। तपाईँहरूले गल्ती कहाँ गर्नुभएको छ पहिला तपाईँबाट सुरु गर्नुहोस्, तपाईँको दूतावासबाट सुरु गर्नुहोस्, तपाईँहरूले पालेका एजेन्टहरूबाट सुरु गर्नुहोस्। धन्यवाद।